आउनुहोस् हामीहरू बृहदारण्यको उपनिषदमा आएको आत्मानं चेत विजानीयात् अयमस्मीति पुरुषः किमिच्छन् कस्य कामाय शरीरम अनुसञ्जरेत्, यो मन्त्रलाई आधार बनाएर विद्यारण्य स्वामीजीले पञ्चदशीको तृप्तिदीप नामक प्रकरणमा जो विचार राख्नु भएको छ त्यो विचार नै गर्दै आइरहेका छौँ। त्यसमा यो प्रसङ्ग चलिरहेको छ, ज्ञानीले पनि प्रारब्ध भोग भोग्नुपर्छ, ज्ञानीलाई पनि सुख दुःख भोग्नुपर्छ। यहाँ प्रसङ्ग यो छ। अब ज्ञान भएपछि त भोग्नु नपर्ने हो, त्यसले किन त्यो भोग्नुपर्छ, के कारण हो, त्यसको यहाँ विश्लेषण चलिरहेको छ। अब त्यसमा चाहिँ के छ भने जसरी यहाँ यो प्रसङ्ग छ त्यस्तै गरेर हामीहरूको त्यो लोक व्यवहारमा यो भनौँ कि जो सत्सङ्गमा लागेको छ त्यसले चाहिँ कष्ट उठाउनु नपर्ने हो, दबाई खानु नपर्ने, नाना प्रकारको हुन्छ नि। अथवा त्यो पाठ पूजा गर्ने, मन्दिरमा जाने आस्तिक व्यक्तिले कष्ट उठाउनु नपर्ने आदि नाना प्रकारको। त्यसले पनि ल यो कस्तो रहेछ, यो जीवनभर मन्दिरमा जान्थ्यो, सत्सङ्ग सुन्थ्यो, त्यो पुण्यकर्म गर्थ्यो, यसले पनि त यसरी के छ, यो बिरामी भएछ, औषधि खानुपर्ने रहेछ, नाना प्रकारको जो हुन्छ त्यो के रहेछ, त्यो यसैको विश्लेषण छ है। वास्तवमा के छ, ज्ञान भएपछि त्यो वास्तवमा सुख दुःख भोग्नु नपर्ने हो, त्यसलाई सुख दुःख कसरी मिल्छ, त्यो चाहिँ जच्दैन, पूर्वपक्ष जच्दैन, यो हुनै नहुने कुरो चाहिँ बताउँदै हुनुहुन्छ। अब त्यसैको यहाँ विश्लेषण चलिरहेको छ। त्यसमा चाहिँ के छ भनेदेखि ज्ञानीले पनि प्रारब्ध भोग भोग्नै पर्छ, अर्थात् त्यो प्रारब्ध भोग नभोगिकन हुँदैन, सबैले प्रारब्ध भोग भोग्नै पर्छ। यो प्रसङ्ग लामो चलिरहेको छ। अब त्यसमा चाहिँ के छ भनेदेखि ज्ञानीले त्यो कसरी प्रारब्ध भोग्छ त, त्यसमा चाहिँ के छ, ज्ञान भएपछि जगत कस्तो लाग्छ, स्वप्न जस्तो, इन्द्रजाल जस्तो त्यो प्रतीति हुन्छ। अर्थात् स्वाप्निक वस्तु के हुन्छ, बिल्कुल उठेपछि लाग्दैन नि, यो स्वप्नको वस्तु सत्य रहेछ भन्ने लाग्दैन, भोक्तव्य रहेछ भन्ने लाग्दैन, किन्तु स्वप्नमा त लाग्थ्यो। त्यस्तै पनि ज्ञान भएपछि स्वाप्निक वस्तु के हुन्छ, अर्थात् या जगत वस्तु के हुन्छ, इन्द्रजाल जस्तो हुन्छ, देखिन्छ, किन्तु त्यसमा सत्यता बुद्धि रहँदैन। अर्थात् त्यो हो ज्ञान भएपछि के छ, स्वाप्निक वस्तुमा जसरी सत्यता बुद्धि हुँदैन, इन्द्रजालले देखाएको वस्तुमा सत्यता बुद्धि हुँदैन, त्यसै गरेर त्यो आसक्ति भाव त्यो हुँदैन, ज्ञानले नहुनुपर्ने त्यो हो। किन्तु किन कसरी किन भोग्नुपर्छ त्यसले, अर्थात् सुख दुःख किन उठाउनु पर्छ, त्यसमा चाहिँ कारण के छ भनेदेखि त्यो वास्तवमा चुपचाप बसेर चाहिँ त्यो के छ सो हुँदैन, केही न केही प्रवृत्त भएपछि नै के हुन्छ, हामीहरूलाई कष्ट हुन्छ या सुख हुन्छ। त्यो ज्ञानी किन प्रवृत्त हुन्छ, त्यो जगत छँदै छैन भने त्यो हो स्वप्न जस्तो हो, जानेपछि त प्रवृत्त हुनु नपर्ने हो, इन्द्रजाल जाल जस्तो जानेपछि त प्रवृत्त हुनु नपर्ने हो, आसक्ति नभएपछि त त्यसलाई हुनु नपर्ने हो। त्यो किन त्यो वास्तवमा त्यसले भोग्नुपर्छ। अर्को चाहिँ के छ भनेदेखि त्यो कसरी हुन्छ त, अर्थात् त्यसमा चाहिँ जगत पनि स्वप्न जस्तो ज्ञान कसरी हुन्छ, समस्या यो छ। स्वप्नको मिथ्यात्वको विषयमा सन्देह नै छैन, किन्तु जगतको सत्यतामा हामीहरूलाई सन्देह हुन्छ, सत्य जस्तो लाग्छ, कसरी हुन्छ त? ज्ञानीलाई चाहिँ हुनु नपर्ने हो, त्यसमा आउँदैछ। अरूहरूलाई पनि त के छ, सत्यता बुद्धि हुनु नपर्ने, उसलाई सत्यता बुद्धि छैन अरे।
अब त्यसको व्यवस्था अहिले आउँदैछ। सुख दुःख भोग्नलाई त्यो वास्तवमा सत्यता बुद्धि हुनुपर्छ। पूर्वपक्षी भन्दैछ सत्यता बुद्धि आवश्यकता पर्दैन। जसरी जादुगरको जादुलाई सब जान्छन् कि यो वास्तवमा सत्य होइन, तर पनि मनोविनोद त्यसबाट हुन्छ नै। जाग्रत स्वप्नवत छ भन्ने ज्ञान कसरी हुन्छ त? त्यसको अर्थात् त्यसलाई कसरी उत्पन्न गर्ने? यो जाग्रत पनि जगतको वस्तु पनि स्वप्न जस्तो नै हो, यसलाई कसरी उत्पन्न गर्ने? अर्थात् त्यो हो उत्पत्तिको अर्थात् यो स्वप्न जस्तो नै जाग्रत हो भन्ने विचार यहाँ आउँदैछ। त्यसमा चाहिँ के छ भनेदेखि स्वस्वप्नमापरोक्षेण दृष्ट्वा पश्यन् स्वजागरं चिन्तयेत् अप्रमत्तः सन् उभावनुदिनं मुहुः। आफ्नै स्वप्नको विचार गर्ने। अच्छा, स्वप्नको विचार चाहिँ हाम्रो शास्त्रमा धेरै आएको छ है। स्वप्नको विचार चाहिँ माण्डुक्य उपनिषदमा विशेष गरेर आएको छ। स्वप्न के छ त भनेदेखि त्यो वास्तवमा स्वप्न कहाँ देखाइदिन्छ, कसरी देखाइदिन्छ, यस्तै लाग्छ, जाग्रत जस्तै लाग्छ, जस्तो जाग्रत छ त्यस्तै नै स्वप्न देखाइदिन्छ। स्वप्ने चा वस्तुका काय पृथगन्यस्य दर्शनात् यथा कायस्तथा स्वप्नं चित्तदृश्यमवस्तुकम्। सर्वे धर्मा मृषा स्वप्ने कायस्यान्त निदर्शनात् संवृतेस्मिन् प्रदेशे वै भूतानां दर्शनं कुतः। स्वप्न अवस्थामा जो पनि देखाइदिन्छ सब कस्तो छ, अर्थात् मृषा छ, झुठा छ, छैन। त्यो झुठा कहिले लाग्छ? स्वप्नमा लाग्छ? उठेपछि लाग्छ, उठेपछि लाग्छ। स्वप्नमा त सत्य लाग्छ। त्यसै गरेर त्यो तत्त्व विचार नगरुन्जेल जगत सत्य नै लाग्छ। जगत सत्य छ, जगत भोक्तव्य छ, जगत भोग प्राप्तव्य छ, जगतको वस्तुहरूलाई प्राप्त गर्नको लागि यो जीवन छ, त्यो हामीहरूलाई त्यो छ। भोगार्थम सृष्टित्यन्य क्रीडार्थम इच्छा परे। यो जगत केसको लागि? भोगको लागि छ, क्रीडा गर्नलाई, मोज मस्ती लिनुको लागि छ। त्यो जीवनै के हो? यही यसै लागि त हो, यसैको लागि हामीहरू आएका छौँ। सारा संसार यसमा लागेको छ। त्यस कारणले त्यो चाहिँ के छ, विचार गरुन्जेल बिल्कुल त्यो स्वप्न पनि नउठेन्जेल सरी सत्य लाग्छ, विचार गरे जगत पनि सत्य लाग्छ। अच्छा, देखाइ कहाँ दिन्छ? कायस्यान्त निदर्शनात्। त्यो स्वप्न शरीरको भित्र नै देखाइदिन्छ। कसरी देखाइदिन्छ? त्यो जसरी हामीहरूलाई डोरीमा सर्प देखाइदिन्छ, अर्थात् निद्रा दोषको कारणले। अब हेर्नुहोस् है, त्यो किन देखाइदिन्छ? हामीहरूको कर्म हुन्छ, त्यो हामीहरूले शरीरबाट, स्थूल शरीरबाट गरेको कर्मको फल हुन्छ, त्यो वाणीबाट गरेको कर्मको फल हुन्छ, मनबाट गरेको कर्मको फल हुन्छ। त्यसमा चाहिँ त्यो शरीरबाट गरेको कर्मको फल चाहिँ शरीरले भोग्नुपर्छ, स्थूल शरीरले भोग्नुपर्छ। मन वाणीबाट गरेको कर्मको फल चाहिँ त्यो के छ, कुनै न कुनै व्यक्तिबाट त्यो पुण्य कर्म गरेको छ भने वाणीबाट त्यो पुण्य अर्थात् सुख प्रदान गर्ने त्यो अर्थात् कर्मफल भोग्नुपर्छ। यदि हामीहरूले निषिद्ध कर्म गरेका छौँ भने त्यो निषिद्ध कर्मको फल चाहिँ के छ, वाणीबाट नै, कसैको वाणीबाट त्यो अभिव्यक्त हुन्छ। त्यसै गरेर मनबाट गरेको त्यो चाहिँ के हुन्छ भनेदेखि स्वाप्निक वस्तुबाट भोग्नुपर्छ। अर्थात् हामीहरूले जो शरीरबाट, वाणीबाट र मनबाट जो कर्म गर्छौँ त्यसको भोग यसरी यसरी त्यो बताइएको छ। त्यस कारणले त्यो चाहिँ के छ, वास्तवमा शरीरको भित्र नै हामीहरू देख्छौँ, अर्थात् स्वप्न बाहिर देखिन्न, अर्थात् मनबाट गरेको जो पुण्य छ कि पाप छ। पुण्य छ भने एकदम राम्रो स्वप्न, यस्तो यस्तो स्वप्न, समाधिमा बसेको, त्यो कालीगण्डकीको किनमा बसेको, भगवान्ले दर्शन दिएको, यस्तो यस्तो देखाइदिन्छ।
यदि पाप कर्म छ भने के छ भनेदेखि यस्तो देखाइदिन्छ कि चारैतिर आगै लागिरहेको छ, अब कता निस्किने हो। अरू त्यतिमा के छ, एकदम त्यो आगोको हो ज्वाला आयो, आएर के छ आफूलाई त्यो पोल्न लाग्यो त झट्ट बिउजिन्छ, बस त्यति मात्र रहेछ। त्यो कर्मको फल त्यति रहेछ। त्यस्तो यस्तो हुन्छ, अर्थात् शरीरको भित्र नै देखिन्छ। त्यस कारणले त्यो वस्तु कस्तो छ, सत्य हुन सक्दैन। अर्थात् त्यो कस्तो छ, कहाँ देखिन्छ स्वप्न? त्यो हामीहरूको एउटा हिता नामक कण्ठदेशमा हिता नामक नाडी छ, त्यो त्यहाँ गएर स्वप्न देख्छ। कस्तो कस्तो देख्छ भनेदेखि जसरी जाग्रत देखाइदिएको छ त्यस्तै देखाइदिन्छ। ए के के देखाइदिन्छ, के के देखाइदिन्छ। त्यसको निर्माता को हो, कसले बनाएको त्यो भन्दा के हाम्रै अज्ञानले बनाएको, हामीले बनाएको। अर्थात् त्यो वास्तवमा त्यहाँ जो पनि देखिन्छ त्यो वास्तवमा यो लौकिक सृष्टि होइन। त्यसको वासना चाहिँ मान्नै पर्छ, वासना नभएर हुँदैन। अर्थात् त्यो यस्तो यस्तो हुन्छ। त्यस कारणले के छ भनेदेखि त्यो ठाउँमा हुन सक्दैन। त्यस कारणले स्वाप्निक वस्तुलाई के मानिन्छ, त्यो झुठा मानिन्छ, मृषा मानिन्छ, मिथ्या मानिन्छ। त्यसै जसरी डोरीमा सर्प हुन सक्दैन तर पनि देखाइदिएको नै छ, भ्रम भइरै रहेको छ। त्यसै गरेर त्यो अखण्ड तत्त्वमा, निर्विकार तत्त्वमा त्यो के छ भनेदेखि यो जगत हुन सक्दैन, तर पनि त्यो तत्त्वको विचार नगरुन्जेल देखाइदिएकै छ। त्यो तत्त्वको विचार जसले गर्छ त्यसलाई के लाग्छ, त्यो तत्त्वदेखि अतिरिक्त केही पनि छैन। त्यस कारणले के छ, त्यो स्वप्न मिथ्या हो, झुठा हो। यो जगत पनि के छ, त्यस्तै छ, झुठा नै छ, मिथ्या नै छ, अर्थात् सत्य होइन। कसरी भन्नुभयो सत्य होइन, सत्य जस्तो लाग्छ भनेदेखि त्यो जसरी स्वप्न देखाउन्जेल के लाग्छ, स्वप्न सत्य लाग्छ। त्यो बिउजेपछि नै लाग्छ ए त्यो त झुठै रहेछ, है हुँदै होइन रहेछ। त्यस्तै गरेर आफ्नो स्वरूपलाई जानेपछि, जीवात्मा र परमात्माको ऐक्य ज्ञान भएपछि यो जगत पनि स्वप्न जस्तै लाग्छ। अर्थात् बिल्कुल के छ, यो सत्य हुँदै होइन, मिथ्या हो। अब भने मिथ्या वस्तुबाट कहीँ त्यो सुख दुःख हुनसक्छ त? जसरी स्वप्न मिथ्या छ त्यसबाट हुन्छ, त्यहाँ स्वप्नबाट सुख दुःख अनुभव भएकै छ। त्यसै गरेर यो जगतबाट पनि, अर्थात् मिथ्या भूत जगतबाट पनि सुख दुःख हुन्छ। अर्को चाहिँ के छ, त्यो कतिन्जेल हुन्छ, जतिन्जेल भोग्नु छ त्यही वस्तुबाट कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले हुँदै हुँदैन। त्यो विचार गर्नुभएको छ कि छैन? त्यही वस्तु छ, त्यही परिस्थिति छ, त्यही परिस्थितिमा त्यही वस्तुबाट कहिलेकाहीँ सुख मिल्छ, कहिलेकाहीँ त्यही वस्तु त्यही परिस्थितिमा दुःख मिल्छ, कहिलेकाहीँ केही हुँदै हुँदैन। कारण के रहेछ? हाम्रो जो सुखको प्रारब्ध आउँदाखेरि त्यही वस्तुबाट सुख मिल्यो, दुःखको प्रारब्ध आउँदाखेरि त्यही वस्तुबाट दुःख मिल्यो। अब त्यो प्रारब्ध नहुँदाखेरि न सुख छ न दुःख छ। अर्थात् त्यो कर्मफल भोग्नुको लागि नै यो हुँदो रहेछ। त्यही वस्तु छ। अर्थात् कोही हिँड्ने ठाउँमा त्यो ढुङ्गो थियो, ढुङ्गो थियो के छ भनेदेखि त्यही ढुङ्गोलाई हेर्दाखेरि त्यो के हुन्छ, हुन्छ, विक्षेप हुन्छ। यहाँ त्यही ढुङ्गोलाई हेर्दाखेरि कहिले काहीँ सुख हुन्छ, कहिले न सुख हुन्छ न दुःख हुन्छ। त्यो वास्तवमा साह्रै कर्मको फल छ। त्यस कारणले त्यो ठाउँमा अर्थात् स्वप्न जहाँ देखिन्छ त्यहाँ वस्तु हुन सक्दैन। त्यस कारणले त्यसलाई मिथ्या मानिन्छ, झुठा मानिन्छ। त्यसै गरेर त्यो परमात्मामा जो आत्मामा त्यो के हुन्छ भनेदेखि यो जगत प्रतीति हुन सक्दैन, किन्तु भइरहेको छ, यसले यो मिथ्या हो। अर्को चाहिँ के छ, स्वप्नलाई किन भित्र मान्ने त, त्यो बाहिर गएर हेर्छ भनेर भनौँ न भन्दाखेरि होइन। नयुक्तम दर्शनम गत्वा कालस्य नियमात् गतो प्रतिबुद्धश्च वै सर्वस्तस्मिन् देशे न विद्यते। त्यो देशमा गएर हेर्छ। जसरी कोही व्यक्ति यहाँ नेपालमा सुतेको छ, त्यो स्वप्नमा के देख्यो भनेदेखि अमेरिकामा आफूलाई देख्यो। अब त्यस पछाडि के छ, त्यहाँ के यस्तो घटना घट्यो, खट्ट बिउजिहाल्यो, त्यो गएर आउनु सक्छ त? गएर आउनै सक्दैन। त्यस कारणले त्यो के छ वास्तवमा, त्यो वहाँ जाँदैन, भित्र नै देख्छ। अर्को चाहिँ त्यो गएको रहेछ भनेदेखि त्यो बिउजिँदाखेरि त्यही सब प्राप्त हुनुपर्ने थियो नि, त्यो पनि प्राप्त हुँदैन, कोही पनि प्राप्त हुँदैन। यदि भनौँ त्यहाँ गयो रे, ल त्यो गयो रे, त्यहाँ बिउजेछ, बिउजेपछि त्यो सब त्यो देशमा आफूलाई प्राप्त गर्नुपर्ने थियो, त्यो होइन, त्यो हुँदैन। अर्को चाहिँ के छ भनेदेखि हामीहरूले स्वप्नमा कुनै व्यक्तिसँग कुरोकानी गऱ्यौँ, ए भयो, यहाँ राम्रो कुरो नराम्रो जो पनि भयो, तर पनि त्यो यदि त्यो व्यक्ति पासमा गएको थियो भनेदेखि त्यो अर्को दिन सोद्धाखेरि ए तिमी स्वप्नमा आएको थियो, ए झुटो भयो, कहाँमा आएको थियो, हुँदै हुँदैन त्यो। त्यस कारणले के छ, मित्राद्यै सहसम्मन्त्र्य सम्बुद्धो न प्रपद्यते गृहीतं चापि यत् किञ्चित प्रतिबुद्धो न पश्यति। त्यो स्वप्नमा खोप माल पानी कमायो, धन सम्पत्ति कमायो, त्यो हुन्छ त त्यो? त्यस्तै यहाँ पनि यस्तै छ है, जगतको वस्तु पनि यस्तै छ। जो अहिले हामीहरू के मान्छौँ भनेदेखि आफ्नो मित्र मान्छौँ, नाना प्रकारले के मानेको, पति मानेका छौँ, पत्नी मानेका छौँ, पुत्र मानेका छौँ, पिता मानेका छौँ, माता मानेका छौँ, नाना प्रकारले मानेका छौँ। त्यो सारो के छ, यो सब स्वप्न नै छ, सधैँ छैन। नजागुन्जेल नबिउजिन्जेल यस्तो लागिरहेको छ, किन्तु बिउजेपछि त के छ वास्तवमा हुँदै हुँदैछ। मेरो कसैसँग सम्बन्धै छैन, शरीरसँगै सम्बन्ध छैन, शरीर सम्बन्धीसँग कहाँबाट सम्बन्ध हुने? ल हेर्नु कस्तो रहेछ त्यो कुरो, कति गहिरो कुरो रहेछ। र नजागुन्जेल नबिउजिन्जेल के लागिरहेछ, त्यो सब लागिरहेको छ, किन्तु पछाडि के लाग्छ, त्यो बिल्कुल लाग्दै लाग्दैन। कोही भन्छन् भने हो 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 यति भन्छ, म कसरी हुन्छ त, हुनै सक्दैन।
जाग्रतमा जाग्ने गाह्रो के गुरु।
त्यो जाग्रतमा जाग्नु पर्यो भने त्यसको लागि न त्यो शास्त्र छ, गुरु छ, अभ्यास छ, प्रयत्न छ, त्यही साधना छ। त्यसमा चाहिँ के छ, त्यो वास्तवमा जाग्रत भने जागर्तिको वा सदसद विवेकी, अर्थात् सद र असद विवेक गरेर असतमा हुने आत्मबुद्धिलाई हटाएर सतमा नै आत्मबुद्धि जो गर्छ त्यो जागेको छ, नत्र भने सुतेकै छौँ हामीहरू। त्यस कारणले त्यो अब जसरी स्वप्नमा के छ भनेदेखि जो वस्तु देखिन्छ त्यो वस्तु हो के यही शरीर देखिन्छ त? होइन। स्वप्ने चा वस्तुक काय पृथक अन्यस्य दर्शनात् यथा कायस्तथा सर्वं चित्त दृश्यम अवस्तुकम। जसरी स्वप्नमा जो शरीर देखिन्छ त्यो वास्तवमा अवास्तविक छ, और यो शरीर देखिँदैन, यो शरीर त त्यहाँ सुतिरहेको छ, त्यो शरीर के के गर्छ के गर्छ अनर्थ हो मचाउँछ। कुन कुन शरीर देखिने हो, कुन कुन शरीर त्यो पनि थाहा छैन। त्यस कारणले जसरी त्यो हो शरीर स्वप्नमा देखिने काय जस्तो छ शरीर छ, त्यस्तै यो जगत छ। विचार नगरुन्जेल सत्य लाग्छ, विचार गरेपछि के लाग्छ, यो बिल्कुल स्वप्नवत लाग्छ। जसरी आफ्नै जो स्वप्नलाई हेरेर त्यो के गर्ने रे भनेदेखि जाग्रतलाई पनि विचार गर्ने, चिन्तयेत, चिन्तन गर्ने। चिन्तन गरेपछि के हुन्छ, उभौ अनुदिनम हो, प्रत्येक दिन विचार गर्ने रे। हामीहरूलाई जगतमा जो सत्यत्व बुद्धि भइरहेको छ विचार गर्दैनौँ, स्वप्न जस्तै यो जगत छ। अब जो स्वप्न जस्तै कसरी हुन्छ हामीहरू विचार गर्नु चाहिँ के लाग्छ भनेदेखि त्यो जगतको वस्तु सुख दुःख दिइरहेको छ, त्यो उसको वस्तु दिन सक्दैन भनेर भन्दाखेरि त्यो स्वप्नको वस्तुबाट पनि सुखी हुन्छन्, दुःखी हुन्छन्। त्यस कारणले के छ, स्वप्नमा अनेक कल्पना भइरहेको छ, त्यसै यहाँ पनि अनेक कल्पना भइरहेको छ। स्वप्न पनि एउटा शरीर हुन्छ, त्यो यहाँ पनि यो शरीर छ, यो सत्य होइन, देख्दैमा सत्य हुँदैन। यदि देख्दैमा सत्य हुन्थ्यो भने त्यो चन्द्रमा बित्ताभर देखिन्छ, त्यो बित्ताभर हुन्छ त? त्यो वास्तवमा होइन। विचार नगरुन्जेल सत्य लाग्छ। त्यस कारणले त्यो वास्तवमा स्वप्न जस्तो जगत छ भन्ने निश्चय गर्नलाई विचार गर्नु पर्ने रहेछ। अर्थात् विचार गरेपछि हुन्छ। स्वकीय स्वप्नम अपरोक्षतया दृष्ट्वा स्वकीयं च जागरम अनुभवन। अर्थात् त्यो के हुन्छ भने आफ्नो स्वप्नलाई अपरोक्ष रूपले देखेर आफ्नो जाग्रत अनुभव गर्छ। त्यो दुईटैलाई के गर्नु, विचार गर्नु पर्यो, समानतालाई तुलना गर्नु पर्यो, दुईटै समानता रहेछ। त्यो समानता रहेछ त जगतप्रति जो व्यामोह छ, आसक्ति छ, सत्यता बुद्धि छ, त्यो सत्यता बुद्धि त्यो हट्छ। अर्थात् विचार नगरे हुँदैन। अर्थ हेर्नुहोस् है, हेर्नुहोस्, त्यो सत्यता बुद्धि जहिलेसम्म अन्तःकरण शुद्ध परिमार्जित हुँदैन, जति पनि विचार गर्नुहोस् त्यो विचारमा टिक्नै सकिन्न। त्यो विचार त गरिन्छ, होइन होइन भने, किन्तु जहाँको तहाँ हामीहरू के हुन्छौँ, अर्थात् हाम्रो योग्यता त्यो छैन। त्यो योग्यता हुन्थ्यो भने त्यो विचारमा टिक्न सकिन्थ्यो। त्यो योग्यता ल्याउनु पर्यो पहिले। अर्थात् विचार त गर्न कोही कमी छैन, सबै विचार गर्छन्, किन्तु के गर्नु पर्यो भने हामी टिक्न सक्दैनौँ। टिक्न नसक्नुमा कारण के छ, हाम्रो योग्यता आएन। अब के गर्ने, त्यो विचारै छोडिदिने? सत्सङ्गीहरू रुन्छ हजुरहरू, के विचारै छोडिदिने? हाम्रो अनुभूति स्वरूपाचार्यले बचाउनु भएको छ कि वेदान्त विचार गर्दै गर्दै जाँदाखेरि पनि त्यो अन्तःकरण परिमार्जित हुन्छ। त्यस कारणले के छ भनेदेखि त्यो वेदान्त विचार पनि अन्तःकरण परिमार्जित गर्ने एउटा साधन छ। त्यस कारणले जो वेदान्त विचारमा लागेको छ त्यो दृढता हुन सकेको छैन भने त्यो विचारमा लागिरहने, त्यो विचारमा लाग्दै लाग्दै गएपछि यही विचारबाट अन्तःकरण परिमार्जित पनि हुन्छ, त्यो विचारमा टिक्न पनि सकिन्छ। त्यस कारणले त्यो के छ भनेदेखि यो विचार गर्नुपर्ने रहेछ। चिरं तयो सर्वसाम्य मनुसन्धाय जागरे सत्यत्व बुद्धिं सन्त्यज्य नानुरज्यति पूर्ववत। अरे त्यो दुईटैको के छ भनेदेखि सर्वसाम्यम, जाग्रत स्वप्नमा समानता छ। जाग्रत वस्तु हो पनि देखाइदिन्छ, स्वाप्निक पनि देखाइदिन्छ। त्यो देखिँदैमा त्यो सत्य हुँदैन, किन वाद हुन्छ? वादले गर्दाखेरि त्यो सत्य हुन सक्दैन, त्यो मिथ्या छ। अर्को चाहिँ के छ, ग्राह्य ग्राहक छ, अलिकति फरक छ है, फरक छ। जाग्रतको ग्रहण गर्नेवाला विश्व छ, स्वप्नको ग्रहण गर्नेवाला तेजस छ। किन्तु ग्राह्य ग्राहकता दुईटैमा छ, समानता छ। त्यस कारणले त्यो के छ, लामो समयसम्म विचार गरेपछि जगतमा हुने सत्यता बुद्धि हराउँछ। नहराउन्जेल विचारै गर्नु पर्यो। जहिलेसम्म आत्मनिष्ठ हुँदैन, ज्ञाननिष्ठ हुँदैन, तहिलेसम्म विचारै गर्नु पर्यो। जगतको सत्यता हराउन गाह्रो रहेछ है, गाह्रो रहेछ। व्यवहार गएपछि जगतको सत्यता छाइहाल्छ, त्यो स्थिति छ। अर्थात् विचार गरुन्जेल जगत छैन जस्तो लाग्छ, सत्य जस्तो लाग्दैन। तर पनि त्यो दृढ संस्कारले गर्दाखेरि, त्यो अभ्यासले गर्दाखेरि के भइरहेको छ, सत्यता बुद्धि भइरहेको छ। किन्तु त्यो हाम्रो दृढ अभ्यास भएपछि त्यो के हुन्छ, जगतको सत्यता हराउँछ। त्यो के गर्नुपर्ने रहेछ, नित्यम ब्रह्म निरन्तरम विमृशता निर्व्याज शान्तात्मना, नित्य निरन्तर परमात्माको विचार गर्दै गर्दै गएपछि यो जगतको सत्यता बुद्धि हराउँछ, अर्थात् रहँदैन। त्यस कारणले विचारै गर्नुपर्ने रहेछ। त्यसमा भन्दै हुनुहुन्छ कि त्यो पहिले जस्तो रहँदैन रे। ल, अब आफ्नो उ गर्ने वेदान्त विचार गर्नुभन्दा पहिले जस्तो स्थिति थियो त्यस्तै स्थिति अहिले पनि छ भने हाम्रो विचार सफल भएको छैन। केही न केही त फरक पर्छ है, केही न केही त फरक पर्छ। त्यस कारणले बिचबिचमा आवेग आउँछ, सत्यता बुद्धि छाउँछ, फेरि विचार गर्नुपर्छ। विचारमा लाग्यो भने त्यो पहिले जस्तो हुँदैन। पहिले त के हुन्छ, जगतको सत्यता बुद्धिलाई लिएर बस यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो कि त्यो पछाडि पनि त्यो भएको छ, अहिले भएन, विचारको कमी भयो, त्यो विचार नै गर्नु पर्यो। विचार गरेर त्यसको सत्यतालाई हटाउनु पर्यो। अनुरक्त हुँदैन अर्थात् आसक्त हुँदैन। ल जाओस् त जाओस्, के छ, असत्य वस्तुलाई ल्याएर के गर्ने त? पहिले आवेग आउँछ, सत्यता बुद्धिको एउटा संस्कारले आउँछ, आउँदाखेरि जाओस् त केही छैन, अर्थात् त्यो स्थिति आउँछ। तयो स्वप्न जागरयो हो सर्वसाम्यम तात्कालिक, अर्थात् दुईटैमा सर्व समानता छ भन्ने कुरो टीकाकार लेख्दै हुनुहुन्छ। अर्थात् जागृतको वस्तुले पनि भोग दिन्छ, स्वप्नको वस्तुले पनि भोग दिन्छ। अर्को चाहिँ के छ, परिवर्तन भइरहन्छ। अर्को चाहिँ जागृतको वस्तु कति जेल भोग्ने त, त्यो विरस हुन्छ कि हुँदैन? ए भयो, स्वप्नमा पनि त्यस्तै हुन्छ। अर्को चाहिँ के छ, वास्तवमा विनाशी छ। यो जागृतको वस्तु पनि विनाशी छ, स्वप्नको वस्तु चाहिँ के छ, त्यहाँ पनि विनाश हुन्छ अथवा बिउजेपछि त विनाश हुन्छ नै हुन्छ। ल, नबिउजेन्जेल स्वप्नको वस्तु विनाश नहोला अरे। कहिलेकाहीँ त स्वप्नमा नै स्वप्नको वस्तु नष्ट हुन्छ, त्यस्तो त्यस्तो देखिन्छ। त्यस कारणले स्वप्न जस्तो नै यो जाग्रत हो। यसलाई के गर्ने भनेदेखि जहिलेसम्म दृढता हुँदैन, चिरम अनुसन्धाय, अर्थात् लामो समयसम्म विचार गर्ने। अरूले विचार गरेर हुँदैन, आफैले विचार गर्नुपर्छ। अरूले खाएर पेट भरिँदैन, आफैले खानुपर्छ। जो आफैले खान्छौँ त्यो यदि पचाउनु पर्यो, खाएको पनि पच्नु पर्ने रहेछ नि। पचेको छ भने त्यो शरीरलाई पुष्ट गर्छ, यदि पचेन भने त्यो के हुन्छ, पुष्ट हुन्छ त, अरू नोक्सान गर्छ। त्यो पचाउनु पर्ने रहेछ। हामीहरू खाना त खान्छौँ, किन्तु पचाउँछौँ कि पचाउँदैनौँ? पचायो भने त्यो विचार पुष्ट हुन्छ, यदि पचाउन सकेन भने पुष्ट हुँदैन, अर्थात् अपुष्ट भएपछि त्यसले काम गर्दैन। पचाउनु पर्ने रहेछ, अर्थात् पचाउनु भनेको आत्मसात गर्नुपर्ने रहेछ। यस्तो नै कुरो रहेछ, अरू जस्तो हुँदै होइन रहेछ, यो बाहिरको हुँदैन रहेछ, भित्रै हुनुपर्ने रहेछ। भित्रबाट अनासक्त हुनुपर्ने रहेछ, सत्यता बुद्धिलाई भित्रबाट हटाउनु पर्ने रहेछ, जगतको मिथ्यात्व निश्चय भित्रबाट गर्नुपर्ने रहेछ, त्यो भित्रबाट अनासक्त हुनुपर्ने रहेछ। बाहिरबाट अनासक्त जस्तो देखिन्छ, त्यो भित्रको नै कुरो रहेछ। बाहिर त कोही आसक्ति जस्तो लाग्दैन, भित्रबाट आसक्ति हुँदो रहेछ। अर्थात् त्यसलाई शोधन गर्नु पर्यो। शोधन गरेपछि के छ, त्यो आसक्ति हराउँछ। त्यस कारणले त्यसमा जागरेपि सत्यत्व बुद्धिम परित्यज्य त्याग्नु पर्यो। जागृत वस्तु स्वपि पूर्ववत, अर्थात् जागृत अवस्थामा अलि जति जसरी सत्यत्व ज्ञान दशायाम जहिले पहिले सत्य बुद्धि थियो त्यो हुँदैन, अनुरक्त हुँदैन, आसक्त हुँदैन। अर्थात् वेदान्त विचारको यो फल छ। विचार गरेपछि के हुन्छ, सत्यता हराउँछ बिस्तारै बिस्तारै। जन्म जन्मान्तरी जो सत्यता बुद्धि थियो एकै दिनमा हराउँदैन, बिस्तारै बिस्तारै गरिरहनु पर्यो, लागिरहनु पर्यो। उत्सेक उदधेर यद्वत् कुशाग्रेण बिन्दुना मनसो निग्रह तद्वत् भवेदपरिखेदत। अर्थात् मन त गइरहन्छ गइरहन्छ, त्यो मनलाई समात्ने अभ्यास गर्नु पर्यो। उत्साह चाहियो, धैर्य चाहियो। अर्थात् त्यो धैर्यपूर्वक सत्सङ्ग गर्दै गर्दै आफ्नै मनलाई सम्हाल्ने, अरूलाई के सम्हाल्ने? जसरी भनौँ न, अरूलाई त सम्हाल्यो, जीवनभर कति जन्मसम्म अरूलाई सम्हाल्दै सम्हाल्दै आयो, तर पनि के भयो भनेदेखि कहाँ गए कहाँ गए। अब आफ्नो मनलाई सम्हाल्न धैर्य चाहियो, आफ्नै मनलाई सम्हाल्नु पर्यो। आफ्नो मनलाई, संसारमा जाने मनलाई सम्हालेर स्वरूपमा लगाउनु पर्यो, स्वरूप आकार वृत्ति बनाउनु पर्यो। त्यस कारणले त्यो के छ, लगाउन सकेपछि त्यो भित्रको अनुराग छ, आसक्ति छ, अर्थात् एउटा विषयमा यो रञ्जनता, राम्रो बुद्धि छ, बिस्तारै बिस्तारै हराउँछ। अर्थात् त्यो अधिष्ठानको रञ्जता आउँछ, राम्रो बुद्धि आउँछ, त्यो नाम रूपको हराउँछ, त्यस्तो स्थिति आउँछ। अर्थात् त्यो गर्नुपर्छ। अब यहाँ अर्को कुरो आउँदैछ कि ननु प्रपञ्च गोचरस्य मिथ्याज्ञानस्य विषय सत्यत्व उपजीविनो भोगस्य च परस्पर विरोधात् मिथ्यात्व ज्ञाने सति कथम भोग सिद्धि। ज्ञानीलाई प्रारब्ध भोग कसरी हुन्छ भन्दैछ। ज्ञानीलाई प्रारब्ध भोग हुन सक्दैन। किन? ज्ञानीले के विचार गर्यो भनेदेखि जगतको मिथ्यात्व विचार गर्यो।
त्यो मिथ्यात्व विचार गर्ने ज्ञानीलाई जगतको भोग कसरी हुन्छ? त्यो हुनै सक्दैन। अर्थात् पूर्वपक्षी भन्दैछ कि भोग भोग्नको लागि चाहिँ सत्यत्व बुद्धि हुनुपर्छ, सत्य बुद्धिले मात्र भोग हुन्छ, त्यो असत बुद्धिले त भोगै हुन सक्दैन भन्दाखेरि हुन सक्छ। अर्थात् त्यो चाहिँ के छ भनेदेखि त्यो वास्तवमा तत्त्व ज्ञान यति नै चाहन्छ कि त्यो जगत सत्य होइन, इन्द्रजाल जस्तो हो, त्यति मात्र बताउँछ। इन्द्रजाललाई हामीहरूले जसरी जात्रा हेर्न जान्छौँ, मेला हेर्न जान्छौँ, नाना प्रकारको हुन्छ नि, प्रदर्शनीहरू हेर्न जान्छौँ, त्यहाँ चाहिँ के छ, जात्रा हेर्न जाँदाखेरि त्यो या सिनेमा हेर्न जाँदाखेरि त्यहाँ सत्यत्व बुद्धि हुन्छ त, तर पनि जान्छन्। जादु हेर्न जाँदाखेरि जान्छौँ, पैसा पैसा तिरेर कहिलेकाहीँ यस्तो यस्तो घटना हुन्छ, त्यसमा पनि एकदम महँगो महँगो हुन्छ, तर पनि के छ, जान्छौँ, त्यहाँ सत्यता बुद्धि हुन्छ त, त्यसले देखाएको वस्तु सत्य हुन्छ त? हुँदैन। तर पनि के छ, मनको विनोद त हुन्छ नि। त्यसै गरेर जगत सत्य नहुँदाखेरि पनि प्रारब्ध भोगले त्यसमा के छ, त्यसमा विनोद हुन्छ, अर्थात् सुख दुःख प्राप्त हुन्छ, यो कुरोलाई ल्याउँदै हुनुहुन्छ। अर्थात् त्यो वास्तवमा त्यो भोग दिनको लागि, प्रारब्ध भोग दिनको लागि सत्यता हुनु पर्दैन। त्यसलाई चाहिँ ल सत्य होस् असत्य होस् तिमीले भोग्नै पर्छ। त्यो भोगेपछि ओहो म कहाँ लागेको रहेछु, झुटा वस्तुमा लागेको रहेछु, त्यही बेला उसलाई ज्ञानले त्यो लाग्छ। अर्को चाहिँ अज्ञानीले के लाग्छ भने त्यो पनि अज्ञानीले प्रारब्ध भोग भोगिरहेको छ, त्यसमा सत्यता बुद्धिले गर्दाखेरि, र अर्को चाहिँ के यो भोक्तव्यता बुद्धिले गर्दाखेरि त्यसमा वासना बनिरहन्छ, अरू भोगौँ अरू भोगौँ अरू भोगौँ भनिरहन्छ। ज्ञानीको चाहिँ प्रारब्ध भोग भोगेपछि त्यसमा त्यो वासना हराउँछ, अर्थात् त्यो त्यसरी त्यो रहँदैन, अर्थात् संस्कार रहँदैन। त्यति मात्र बताउनु छ यहाँ। त्यसलाई बताउँदै हुनुहुन्छ कि कस्तो छ, इन्द्रजालमिदं द्वैतमचिन्त्य रचनात्वतः इत्यविस्मरतो हानि का वा प्रारब्ध भोगतः। यो कस्तो, यो द्वैत जगत कस्तो छ भनेदेखि इन्द्रजाल जस्तो, जादुगरले देखाएको जादु जस्तो छ। कस्तो छ के भन्ने त, भन्नै नसकिने, अचिन्त्य छ, कसरी देखाउँछ त। त्यहाँ चाहिँ के छ भनेदेखि कोही घडाबाट अनेक वस्तुलाई निकालेर त्यहाँ देखाइदिन्छ, घन्टौँ त्यो के गरिदिन्छ भनेदेखि त्यहाँ लीला देखाइदिन्छ। त्यो घडाबाट निकालेको मान्छेबाट यस्तो यस्तो लीला देखाइदिन्छ। त्यसलाई के भन्ने त, सत्य भन्ने कि असत्य भन्ने? देखाउन्जेल त सत्य जस्तो लाग्छ, देखाउन्जेल बिल्कुल सही जस्तो लाग्छ, नत्र भनेदेखि त्यो हो 3-3 घन्टा 4-4 घन्टा कसरी बसेर हेर्छन् त। अर्थात् पछाडि त्यो लाग्छ ए केही पनि रहेछ ल। त्यस्तै गरेर यहाँ पनि त्यो वास्तवमा के छ, यो जगत पनि सत्य लागिरहेको छ, तत्त्व विचार नगर्नु सत्य लागिरहेको छ। त्यसकारण यो जगत कस्तो छ, इन्द्रजाल जस्तो छ, जादुगरको जादु जस्तो छ, अचिन्त्य। अरू के छ यही हेर्नुहोस् न, यो हाम्रो शरीर कस्तो छ त, शरीरमा हेर्नुहोस् त कस्तो रहेछ भनेदेखि शरीर एउटा कारखाना रहेछ, कारखाना नाना प्रकारका त्यो वस्तु नि हुन्छ, नाना प्रकारको यन्त्र चलिरहेको हुन्छ। यहाँ पनि त्यो एउटा यन्त्र नै चलेको छ नि, कुनै यन्त्रबाट शब्द ग्रहण हुन्छ, कुनै यन्त्रबाट त्यो के हुन्छ रूप ग्रहण हुन्छ, कुनै यन्त्रबाट शब्द निस्सरण हुन्छ, शब्द निस्किन्छ, कुनै यन्त्रबाट गन्ध ग्रहण हुन्छ, कुनै यन्त्रबाट त्यो के छ रस ग्रहण गरिन्छ, नाना प्रकारको छ। कसैले के गर्ने, अब हेर्नुहोस् कस्तो रहेछ यो त, शरीर कस्तो रहेछ, अरू कस्तो रहेछ यो, यो यसरी चलिरहेको छ, यसरी चलिरहेको छ कि त्यो चाहिँ त्यो विलक्षण छ, यो अचिन्त्य छ। चिन्तन के गर्ने, खान्छौँ हामीहरू दाल भात, अब दाल भात खाएको कति ठाउँमा विभक्त हुँदो रहेछ, कसरी जाँदो रहेछ, अब के विचार गर्ने त? त्यसमा चाहिँ खाएको छ के छ, जसरी गाईले घाँस खान्छ त्यो दुध बनेर निस्किन्छ। ल हेर्नुहोस् कस्तो रहेछ त यो, के चिन्तन गर्ने त?
अचिन्त्य छ, अर्थात् यो अर्थात् अनिर्वचनीय छ। त्यस्तै गरेर यो जगत पनि के छ? अनिर्वचनीय छ। यसलाई बिर्सनु भएन। यति अविस्मरतः हानिका वा, अर्थात् यो जगत अनिर्वचनीय छ, यसलाई नबिर्सिकन यदि प्रारब्ध भोग भोग्छ भने त्यो व्यक्ति त्यसमा आसक्त हुँदैन। किन्तु हामीहरू पनि प्रारब्ध भोग भोग्छौँ, त्यसमा सत्यता बुद्धि गर्छौँ, अर्थात् वास्तविकता बुद्धि मान्छौँ, भोक्तव्य बुद्धि मान्छौँ। त्यस कारणले त्यो प्रारब्ध भोग भोग्दाखेरि पनि आसक्त भएका छौँ। विवेकी के गर्छ? प्रारब्ध भोग भोग्छ तर पनि त्यसमा आसक्त हुँदैन। आसक्त नहुनुमा कारण के रहेछ? यो सत्यता बुद्धि त्यसमा रहँदैन। भोक्तव्य मैले भोग्नै पर्छ, मैले भोग्नुपर्छ, अरू कसैले नभोगोस्, मेरो वस्तु मेरै पासमा रहनुपर्छ। अर्थात् प्रारब्ध अधीन मान्दैनौँ हामी, आफ्नो अधीन मान्छौँ, ईश्वर इच्छा अधीन मान्दैनौँ, आफ्नो अधीन मान्छौँ। त्यस कारण हामीहरू दुःखी भइरहेका छौँ। इदं द्वैतं भोग्य जातम अचिन्त्य रचनात्वात्। यो द्वैत जात कस्तो छ? समूह अचिन्त्य रचना छ, चिन्तनै गर्न सकिन्न, के हो के हो, यसलाई सत पनि भन्न सकिन्न। अर्थात् पहिले त के छ, सब सम्बन्ध सत जस्तो लाग्छ, आफ्नो अवसर आएपछि गएपछि ओहो सम्बन्धै गलत रहेछ, उल्टो रहेछ, त्यो बेलामा पनि सम्झमा आउँछ, अहिले सम्झमा आउँदैन। त्यसै गरेर अरू पनि साह्रै त्यो के छ भनेदेखि त्यस्तो त्यस्तो छ, अर्थात् त्यो सत्यता लागिरहेको छ, यो सत्य होइन, त्यो मिथ्या नै हो, अनिर्वचनीय हो। युक्तिले विचार गर्ने, यसलाई बिर्सनु भएन। त्यो नबिर्सेर यदि प्रारब्ध भोग भोग्दाखेरि अर्थात् के हुन्छ भनेदेखि त्यो केही पनि हानि हुँदैन, अर्थात् त्यसले के संस्कार दृढ गर्दैन। ज्ञानी प्रारब्ध भोग भोग्छ किन्तु जगतमा सत्यता बुद्धि गर्दैन, त्यसकारण त्यसलाई त्यो वासना दृढ हुँदैन, त्यो संस्कार रहँदैन, भोग भोग्छ बस गयो, आफ्नो स्वरूपमा जान्छ। हामीहरू रस लिन्छौँ, भोगको के रस लिन्छौँ, त्यसलाई नै जमाइरहन्छौँ। ल खान त सबले खान्छ, त्यो ज्ञानीले पनि खायो, प्रारब्ध भोग भोग्यो, अरू त्यसमा चाहिँ के छ, बास भोग भोगेपछि आफ्नो लक्ष्यमा लाग्छ। अज्ञानी चाहिँ के छ, त्यसै विचारमा लाग्छ। त्यस कारणले के छ, त्यही संस्कार दृढ भएर आफ्नो लक्ष्यमा लाग्न सक्दैन। त्यस कारणले ज्ञानीको विचार ल्याउनु पर्यो, ज्ञानीको दृष्टि ल्याउनु पर्यो। जसले ज्ञानीको दृष्टि ल्याउँछ त्यो के छ भनेदेखि बिल्कुल त्यो अनासक्त हुन्छ। त्यसमा चाहिँ भिन्नता बताउँदै हुनुहुन्छ, के छ भनेदेखि त्यो वास्तवमा तत्त्वज्ञान र प्रारब्ध भोगमा परस्पर विरोध छैन। तत्त्वज्ञान के गर्छ भने यति मात्र मान है, जगत इन्द्रजाल जस्तो हो, त्यति मात्र मान, अरू केही जरुरत छैन, फेरि आसक्ति हुँदैन। त्यो हामीहरूले सत्यता बुद्धिले गर्दाखेरि आसक्त भएका छौँ। यो जगत कस्तो छ, इन्द्रजाल जस्तो रहेछ, जादुगरको जादु जस्तो रहेछ। त्यो भनेदेखि जगतमा आग्रह हुँदैन, अर्थात् बिल्कुल यस्तै हुनुपर्छ भन्ने हुँदैन। अर्को प्रारब्ध भोग के गर्छ भनेदेखि त्यसमा चाहिँ भोग भोग्नुपर्छ, सत्यता हुनुपर्छ, त्यो आग्रह छैन प्रारब्धलाई। प्रारब्धलाई के छ, मैले त फल दिनु हो, त्यस कारणले विरोध छैन। ज्ञानीले आफ्नो ज्ञानको महिमाले प्रारब्ध कसरी भोग्छ, सुख दुःख कसरी भोग्छ, जगतमा मिथ्यात्व बुद्धि भएपछि कसरी भोग्छ भन्दाखेरि त्यो प्रारब्धलाई आग्रह छैन कि सत्य वस्तु नै हुनुपर्छ, त्यस पछाडि नै भोग हुन्छ भन्ने त्यो आग्रह छैन। त्यो असत्य वस्तुबाट पनि भोग भयो हुन्छ, देखिन्छ, सबले अनुभव गरेका छन्। असत्य वस्तुबाट नै भोग हुन्छ। डोरीमा सर्पलाई देखेर त्यो भयकम्पन आदि हुन्छ, या खुट्टा पनि भाँच्न सकिन्छ, यस्तो यस्तो देखिन्छ। त्यो डोरीमा सर्प देखेर अलिकति त्यो दौड्दै थियो, त्यो खुट्टा चिप्लेर बास खुट्टै भाँचेको, यस्तो यस्तो देखिन्छ। त्यो झुठा सर्पले पनि के गर्दो रहेछ, भोग दियो। हेर्नुहोस्, त्यस्तै गरेर यस्तै छ। यहाँ सारा विचार नगरुन्जेल के लाग्छ भनेदेखि सत्य लाग्छ, किन्तु असत वस्तुले पनि भोग दिँदो रहेछ, अर्थात् भोगाउँदो रहेछ। यो कुराले ल्याउँदै हुनुहुन्छ। निर्बन्धस्तत्त्वविद्याया इन्द्रजालत्व संस्मृतौ प्रारब्धस्याग्रहो भोगे जीवस्य सुखदुःखयोः। यहाँ बताउँदै हुनुहुन्छ कि के छ भनेदेखि तत्त्वविद्याको आग्रह के छ भनेदेखि मुमुक्षुजन, तिमीहरूले यति आग्रह गर, यति यस्तो विचार गर, यो जगत कस्तो छ? इन्द्रजाल जस्तो छ, अर्थात् सत्य होइन। त्यसले त्यति मात्र आग्रह गर्छ। हामीहरूले यही आग्रह ऊ राख्नु पर्यो, जगत इन्द्रजाल जस्तो हो। त्यति भयो भने हामीहरू तत्त्वज्ञानमा स्थित रहन सक्छौँ। त्यो तत्त्वज्ञान हराउँदैन। सत्यता बुद्धिले गर्दाखेरि नै तत्त्वज्ञानमा टिक्न सकेका छैनौँ। अर्थात् त्यो जगत सत्य त त्यो सत्य जगतलाई हामीले आफ्नो दिमागमा राख्यौँ। त्यस कारण के छ, त्यसमा गइरहन्छ। अहर्निशं किम परिचिन्तनीयं संसार मिथ्यात्व शिवात्म तत्त्व। अर्थात् अहर्निश के गर्ने भनेदेखि परिचिन्तन, संसार मिथ्या, संसार मिथ्या छ, असत छ, अनिर्वचनीय छ, यो सत्य होइन। अर्को चाहिँ के छ, त्यो शिव स्वरूप, कल्याण स्वरूप, आत्मस्वरूप नै सत्य छ। त्यो विचार गर्ने। त्यो विचार गरेपछि के हुन्छ? जगतमा मन जाँदैन। जगतमा मन नजानुमा कारण के छ? मिथ्यात्व बुद्धि नै छ। मिथ्यात्व बुद्धि नहुन्जेल जो के गर्छ, मन गइरहेको छ। हाम्रो मन जानुमा के छ? घुमाएर फिराएर त्यो सत्यता बुद्धि हराएकै छैन। जगतमा सत्यता बुद्धि बनिरहेको छ। त्यस कारणले त्यो बार बार गइरहन्छ। त्यो के छ भनेदेखि त्यो वास्तवमा यो सत्य होइन। त्यो अधिष्ठान तत्त्व सत्य हो, परमात्मा सत्य हो, आत्मा सत्य हो। अब जसको भने कसैको हो, त्यो के जान्छ भने आफ्नो सन्ततिमा मन गइरहेको छ, त्यो सन्ततिको शरीरमा मन गइरहेको छ। त्यो आत्मातिर दृष्टि दिने, त्यो यो शरीर सत्य होइन, यो चाहिँ के छ, त्यो आत्मा सत्य हो। त्यो आत्मा त मेरै हो, म नै हो, त्यसमा फरकै छैन। त्यो एउटै बुद्धि भएपछि फेरि त्यतातिर जाँदैन। त्यो चाहिँ अभ्यास गर्नु पर्यो। अभ्यास गर्दै गर्दै गएपछि के हुन्छ, त्यो बिल्कुल नाम रूपमा सत्यता हराउँछ। आत्माको सत्यता भएपछि आत्मा त मेरै स्वरूप हो, म नै हो, त्यो कहाँ जाने त, जाँदै जाँदैन। त्यस्तो त्यति ल्याउनु पर्छ, विचारले ल्याउनु पर्यो। अर्को चाहिँ के छ, तत्त्वविद्यायाः जगत तत्त्वगोचरस्य ज्ञानस्य इन्द्रजालवत जगतो मिथ्यात्व अनुसन्धाने निर्बन्धः न तो भोग अपलापे। अर्थात् तत्त्व ज्ञान यो चाहँदैन भोग नभोगोस् भन्दैन रे, भोग भोगोस् ल, के नगरोस्, सत्यता बुद्धि नगरोस्। सत्यता बुद्धि गर्यो भने त्यो मैले भोग्नै पर्छ, प्राप्त गर्नै पर्छ, बनिरहोस्, त्यो यस्तो बुद्धि हुन्छ। त्यसै कारणले त्यो तत्त्वज्ञान के गर्छ, यसो इन्द्रजाल जस्तो विचार गर, जगतको वस्तु भोग भोग्छ, भोग भोग भोग्दाखेरि के हुँदैन, त्यो बिल्कुल त्यो आसक्त हुँदैन। अर्को प्रारब्ध भोग के गर्छ भनेदेखि त्यो वास्तवमा प्रारब्ध भोगले चाहिँ सत्यता चाहँदैन। सत्यता नहुँदाखेरि पनि त्यो के गर्छ, आफ्नो कर्मफल दिन्छ। प्रारब्ध कर्मणश्च जीवस्य सुख दुःखयोः प्रदाने आग्रह। प्रारब्ध कर्म, तैँले कर्म गरिस् त तैँले भोग्नै पर्छ। अर्थात् जो कर्म गरेको छ, पुण्य कर्म गरेको छ त्यसको फल सुख भोग्नै पर्छ, पाप कर्म गरेको छ त्यसको दुःख भोग्नै पर्छ। त्यतिमा मात्र आग्रह छ, त्यो भोग्य वस्तु सत्य हुनुपर्छ भन्ने आग्रह छैन। त्यस कारणले त्यो ज्ञानीबाट कसरी भोग हुन्छ, प्रारब्ध भोग कसरी भोग्छ भन्ने शङ्कै हुँदैन। उसले के भनेको थियो, तत्त्वज्ञान भएपछि त्यो फेरि कसले कसरी भोग्छ त, त्यो भोग्नै सक्दैन। अर्थात् भोग्नलाई त्यो व्यवस्था यिनले बनाए। तत्त्वज्ञानलाई त्यो आग्रह छैन। अर्थात् इन्द्रजाल जस्तो मानेर यदि भोग भोग्छ भने मलाई केही विरोध छैन। अर्को चाहिँ प्रारब्धलाई के भन्छ, मेरो त बास सुख दुःख दिनु छ, त्यो सत्यता बुद्धिको आवश्यकता छैन। त्यस कारणले दुईटैको तालमेल हुन्छ। अब त्यसलाई नै स्पष्ट अरू गर्दै हुनुहुन्छ। एवं विभिन्न विषयत्वं प्रदर्श्य प्रयोगमा, अर्थात् यो भिन्न भिन्न छ। तत्त्वज्ञानको विषय अर्को छ, प्रारब्ध भोगको विषय अर्को छ। त्यस कारणले दुईटैको विरोध छैन। ज्ञानीले पनि प्रारब्ध भोग भोग्छ, भोग्नै पर्छ। जहिलेसम्म त्यसको प्रारब्ध रहन्छ तहिलेसम्म त्यसको भोग भोग्नै पर्छ, तर पनि विक्षिप्त हुँदैन, सुखमा हर्षित हुँदैन, दुःखमा उद्विग्न हुँदैन। अज्ञानी सुखमा हर्षित हुन्छ, दुःखमा उद्विग्न हुन्छ, विचलित हुन्छ। त्यो त बिल्कुल प्रारब्ध भोग सुख दुःख भोग भोग्दाखेरि पनि के हुन्छ, तटस्थ रहन्छ। अर्थात् त्यसमा विचलित हुँदैन। जसरी हामीहरूले त्यो दुईजना खेलाडीको खेल हेर्छौँ, हार जित जो हुन्छ हुन्छ, हामीहरू के आग्रह रहित भएको व्यक्ति त्यसमा हुन्छ त के हो, अर्थात् यिनीहरूले राम्ररी खेल खेले त किन्तु त्यसमा हुँदैन। त्यसै गरेर त्यो हुन्छ आफ्नो स्वरूपमा बिल्कुल भएर बसेर के हुन्छ, त्यसमा बिल्कुल आग्रह रहँदैन। यसले मलाई किन दुःख भोगायो, किन मलाई यसले सुख भोगायो, कसरी भयो, अर्थात् त्यो चाहिँ बिल्कुल तटस्थ भएर त्यो हेरिरहन्छ। अर्थात् कसरी हेर्छ त, त्यो मनमा भएको त्यो सुख दुःखलाई आफूमा मान्दैन। त्यसको म द्रष्टा छु, म त्योदेखि पृथक छु, म ज्ञाता छु, यो त मनको धर्म हो। मन भोगिरहेको छ, मनले यो वस्तुलाई प्राप्त गर्दाखेरि सुखाकार वृत्ति बनायो, यो वस्तुलाई प्राप्त गर्दाखेरि दुःखाकार वृत्ति बनायो। त्यस कारणले यो भएको छ, म त होइन, त्योदेखि पृथक छु। त्यसको हुँदाखेरि त्यसलाई के हुन्छ, बिल्कुल विचलन हुँदैन, अर्थात् आसक्त रहँदैन, त्यस्तो स्थिति आउँछ। विद्यारब्धे विरुद्धे ते न भिन्न विषयत्वतः जानद्भिरप्येन्द्रजाल विनोदो दृश्यते खलु। अर्थात् यो तत्त्वज्ञान र प्रारब्ध के छ भनेदेखि भिन्न विषय छ, यसले विरोध छैन। अहिले यहाँ भिन्न विषयता बताइयो। त्यो जान्ने व्यक्तिले चाहिँ के छ भनेदेखि त्यो वास्तवमा प्रारब्ध भोग छ, त्यसलाई प्रारब्ध भोग भोग्दाखेरि त्यो के हुन्छ, जसरी इन्द्रजाललाई हेर्दाखेरि विनोदै हुन्छ नि, त्यसै गरेर ज्ञानी त भयो, दुःखको प्रारब्ध ल हेर ज्ञान त भइसक्यो, तर पनि दुःखको प्रारब्ध भोग्नु परेको छ, त्यसबाट विचलित हुँदैन। सुख मिल्दाखेरि पनि सुखको प्रारब्ध भोगिरहेको छ। ए बनिरहोस्, हामीहरू के सोच्छौँ, बनिरहोस्, आइरहोस्, यो दुःख कहिले नआओस्, सुखमा प्रतिबन्धक नहोस्, अर्थात् सुखै बनिरहोस्, त्यसमा आग्रह हुँदैन, त्यो स्थिति आउँछ। त्यस कारणले उसको विलक्षण स्थिति आउँछ। त्यस कारणले तत्त्व विचार नहुन्जेल तत्त्व विचार गर्ने, समाहित गर्ने, त्यो तत्त्वज्ञान भएपछि पनि त्यो प्रारब्ध भोग्दाखेरि पनि त्यो विचलित हुँदैन, त्यो स्थिति आउँछ। त्यस कारणले त्यो विलक्षण स्थिति रहेछ। तत्त्वज्ञानीलाई पनि भोग्नै पर्छ, प्रारब्ध भोग्नै पर्छ, त्यसले पनि सुख दुःख उठाउनै पर्छ। मुमुक्षुले हो तत्त्व विचार गर्नेहरू यसरी दुःखी हुँदा रहेछन्, सुखी पनि हुँदा रहेछन्, यिनीहरूलाई पनि रोग लाग्दो रहेछ, दबाई खानुपर्ने रहेछ, नाना प्रकार गर्नु रहेछ, त्यो फेरि तत्त्व विचार गर्नु बेकार हो भनेर त्यसरी हो प्रमाद नगर्ने, तत्त्व विचार गर्ने र तत्त्व विचार नगर्नेमा फरक छ। त्यस कारणले त्यो तत्त्व विचारको फलले के छ, त्यो निर्विकार रहन्छ, अर्थात् आफ्नो स्वरूपमा स्थितै रहन्छ। तत्त्व विचार नगर्ने आफ्नो स्वरूपमा स्थित रहन सक्दैन, त्यति मात्र फरक छ, दुईटोको बराबर छ। अब आउँदैछ त्यसमा चाहिँ के के छ, अलिकति यसको विशेषण आउँदैछ। प्रारब्ध भोग्नको लागि के छ भनेदेखि त्यो ज्ञानीले पनि भोग्नै पर्छ, किन्तु त्यसमा चाहिँ के छ, प्रारब्ध बिल्कुल भोग त भोगाउँछ, तर पनि तत्त्वज्ञानीलाई त्यसमा सत्यता बुद्धि हुँदैन, त्यसले विचलित हुँदैन। त्यो कुरोलाई स्पष्ट अरू गर्दै हुनुहुन्छ। यति नै राखौँ, समय भइसकेछ।